नमस्कार सबैजनालाई। म तपाईहरुकै दीपक सर, सोझो दीपक युट्युब च्यानलबाट यो एउटा नयाँ भिडियो लिएर आएको छु। आज विशेष दिन जुन 5 विश्व वातावरण दिवस। आज विश्व वातावरण दिवसको नारा रहेको छ। हाम्रो नेपालमा चाहिँ नारा यस प्रकारको छ, प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व। यस नारामा आज हाम्रो विद्यार्थीहरूले गरेको कार्यक्रमहरू म तपाईहरुलाई देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब नगरेकाले सब्सक्राइब गर्नुहोला।
ल,
ल सरलाई आज यस कार्यक्रमको बारेमा यसो भनिदिनु पर्यो। ल
आज जुन 5 अर्थात् वातावरण दिवस, यसरी पालुखा माध्यमिक विद्यालयले पनि जुन 5 वातावरण दिवसको अवसरमा विद्यार्थीको सहयोगमा प्राकृतिक वातावरणहरूलाई जोगाउनका निम्ति प्रकृतिमा धेरै फोहोरहरू नगर्ने, प्लास्टिकजन्य फोहोरहरूलाई न्यूनीकरण गर्नका लागि हामी के गर्ने, वातावरण दिवसलाई मनाउनका निम्ति र विद्यार्थीलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। धन्यवाद।
अब हामीले भर्खरै एउटा यहाँ कार्यक्रम, यो जनचेतनामूलक कार्यक्रम, यस जनचेतना फैलाउनको लागि एउटा सामान्य र्‍याली हामीले र्‍याली गराएका थियौँ। अब हाम्रा विद्यार्थीहरूले चाहिँ यो चौरमा हाम्रो विद्यालयको वातावरण वरिपरि फोहोर वस्तुहरू केही छन् भने टिप्दै हुनुहुन्छ हाम्रा विद्यार्थीहरूले।
नमस्कार, मेरो नाम नारायण भूषाल, म पालुखा माविको शिक्षक। आज हाम्रो वातावरण दिवसको अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई वातावरण दिवसलाई सफल पारौँ, वृक्षारोपण गरौँ भन्ने उद्देश्यका साथ हामीहरू यसरी यो प्राङ्गणमा जुटेका छौँ अनि नारा लगाइएको छ र विद्यार्थीहरू सरसफाइ गर्दैछन्। आज हामी यसलाई भव्य र सभ्य रूपमा सफल पारिरहेका छौँ भन्न चाहन्छु। धन्यवाद।
आज हामी वातावरण दिवसको अवसरमा विद्यार्थीहरू लगायत हामी शिक्षकहरू पनि यस विद्यालयमा वातावरण दिवस मनाइरहेका छौँ, जसमा हामी सबै यसमा सक्रिय रूपमा काममा अगाडि बढिरहेका छौँ। यहाँ विद्यालय वरिपरि रहेका प्लास्टिकजन्य पदार्थहरू, फोहोर मैलालाई व्यवस्थापन गरिएको छ। जसमध्येमा अब यहाँ विद्यार्थीहरूबाट हामी सरसफाइ गर्न अगाडि बढिरहेका छौँ। यसमा हामी सबैको ध्यान जाने छ भन्दै सबैलाई यस वातावरण दिवसको अवसरमा शुभकामना समान व्यक्त गर्दछु।